अशोक दर्जी हुनुभयो होइन फर्स्टमा त, अनि सेकेन्डमा अब शिवराज बिके दादा होइन, अनि त्यस पछाडि मनिष लिम्बू है, अनि त्यस पछाडि सुर्साला आइडलको आयुष केसी, प्रितम आचार्य, प्रेम परियार दादा नि होइन। हजुर। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। राजेश पाइलाई दादा है, अनि प्रमोद दादा, शिव परियार दादाहरूसँग भेट्न मन छ। ओ झुमा ओ झुमा ओ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली। बाबाले गाइरहनुहुन्छ, मैले नि अब त्यही सुन्छु होइन, त्यस्तै प्र्याक्टिस गरेर आउँछु।
प्रसन्नलाई चाहिँ बाबाले गाएको कतिको मनपर्छ?
मलाई त धेरै नै मनपर्छ।
धेरै मनपर्छ।
मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर, thank you so much.
Prasanna Pathak बाल गायक, ट्यालेन्टेड हुनुहुन्छ है, एकदम मिठो गाउनुहुन्छ।
हजुर।
सुरुवातमा दर्शकहरूलाई मिठो आवाज नै सुनाइदिनुहोस् न।
हस् हुन्छ, बोलो माया सुनाउँछु। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
Oh my God, amazing, एकदम मिठो गाउनु हुँदो रहेछ है। तपाईँलाई गाउँछु ममा एउटा गाउने पोटेन्सियल छ भनेर चाहिँ कसरी थाहा भयो?
हजुर, म चाहिँ अब सानोदेखि नै गाइरहन्थेँ होइन, अनि त्यस पछाडि अब बाबाले गाइरहनुहुन्थ्यो, त्यही सुनेर गाउँदा गाउँदै अनि बिस्तारै बाबाले अब तिमीले गाउन सक्छौ, तिम्रो नि गाऊ भन्नुभयो होइन, अनि बिस्तारै प्र्याक्टिस गर्दा गर्दा।
ओके, बाबा पनि गाउनुहुन्छ?
हजुर, हल्का।
गायक नै हुनुहुन्छ बाबा?
हजुर, लोक गायक हुनुहुन्छ।
लोक गायक, नाम भनिदिनुहोस् न।
राजेन्द्र पाठक।
ओके, बाबाबाट इन्फ्लुएन्स हुनुभएको तपाईँ।
हजुर।
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा बाबा, मम्मी अनि दादा अनि म छु।
ओके, तपाईँलाई गीत गाउनको लागि हौसला प्रेरणा घर परिवारबाटै मिलेको छ।
हजुर।
कति एजको हुनुभयो? हेर्दा एकदमै सानो हुनुहुन्छ।
हजुर, भर्खर 13 इयर्स हो।
13 years old. कति क्लासमा पढ्नुहुन्छ?
हजुर, 9मा।
9 क्लासमा।
हजुर।
तपाईँलाई सानोमा धेरै चाँडो एडमिसन गरिदिनु भएको जस्तो छ हो।
हजुर।
ओके, गीतमा चाहिँ तपाईँ साथीहरूलाई कतिको, सरी, स्कुलमा चाहिँ कतिको गीत गाएर सुनाउनुहुन्छ साथीहरूलाई?
हजुर, प्रायः सुनाइरहेको हुन्छु होइन, साथीहरूले अब गाइदियो गाइदियो भनाउनु भएको छ, अनि त्यो भएर धेरै जस्तो सुनाइरहेको हुन्छु।
कुन गीत सुनाउनुहुन्छ? विशेष अहिलेको यो जेनेरेसन, त्यहीमाथि तपाईँ 9मा पढ्नुहुन्छ अनि 9मा पढ्ने नानी बाबुहरूलाई चाहिँ लोकदोहोरी गीत मन पनि नपर्ने खालको हुनसक्छ होइन? तपाईँ साथीभाइहरूको लागि कस्तो गीत गाएर सुनाइदिनुहुन्छ?
अब यस्तै राजेश दाईहरू होइन, पाया अनि प्रमोद दाईहरू जस्तो सुनाउँछु।
एउटा गीत सुनाइदिनुहोस् न त।
ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली।
ओ झुमा ओ झुमा ओ झुमा झुम्का वाली, ओ झुमा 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 ओ झुमा झुम्का वाली। हजुर, thank you.
Specially ladies फ्रेन्डहरूलाई सुनाउनुहुन्छ कि जेन्ट्स फ्रेन्डलाई सुनाउनुहुन्छ गीत सुनाएर?
हजुर, जेन्ट्सहरूलाई नै सुनिरहन्छु।
लेडिजहरूलाई चाहिँ सुनाउनुहुन्न?
हजुर, हल्का अब सरहरूले कहिलेकाहीँ गाइदियो भन्दाखेरि चाहिँ अब सबैजनाले सुन्नुहुन्छ।
कस्तो कम्प्लिमेन्ट्स आउँछ तपाईँलाई जब तपाईँले स्कुलमा चाहिँ गीत गाएर सुनाउनुहुन्छ?
हजुर, राम्रो रेस्पोन्सहरू पाइरहन्छु मैले।
के भन्नुहुन्छ प्रसन्नजी वाउ होइन, अथवा प्रसन्नजीको गायकै मन पराएर प्रपोज गर्ने अथवा अरू केही हुन्छ नि त्यस्तो इन्सिडेन्ट के छ?
हजुर, राम्रो छ, वाउ, अझै राम्रो गर, अझै राम्रो गाऊ भन्नुहुन्छ।
घर परिवारमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई? तपाईँ पढ्दै हुनुहुन्छ होइन, बाबा मम्मीलाई तपाईँलाई चाहिँ गायक बनाउने रहर छ कि अरू केही मेरो छोरा अरू केही बनिदियोस् भन्ने रहर छ?
होइन, गायकै बन्नु भन्ने छ।
गायकै बनाउँछु भन्नुभएको छ।
हजुर।
अनि हाम्रो प्रसन्नजीको चाहिँ के छ फ्युचर एम, के बन्ने रहर छ?
हजुर, मेरो पनि अब भविष्यमा होइन त्यस्तै अब चर्चित र सफल गायक बन्ने रहर छ।
तपाईँ विशेष गरी लोकदोहोरी गीत गाउनुहुन्छ, आधुनिकतिर तपाईँको झुकाव छ। तपाईँ अलिकति ठुलो भएपछि चाहिँ तपाईँको आवाज कुनमा सुइटेबल हुन्छ होला अनि तपाईँ चाहिँ यही गायक बन्छु भनेर के सोच्नु भएको छ यो विषयमा केही?
हजुर, त्यो विषयमा चाहिँ मैले के सोचेको छु भन्दाखेरि अब म चाहिँ भविष्यमा अब जे होस् भर्सटाइल सिङ्गरै हुनु मन छ।
Okay, versatile singer.
हजुर।
हुन्छ, लोकदोहोरी सुनाउनु भयो, आधुनिक पनि सुनाउनु भयो प्रमोदजीको, अर्को कुनै गीत सुनाउन चाहनुहुन्छ?
हजुर, म प्रेम परियार दादाको मैले जिन्दगीमा सुनाउँछु। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा, मैले जिन्दगीमा हो। हजुर, thank you.
Okay, निकै नै मिठो गीत है, जति प्रसन्नको प्रशंसा गरे पनि नसकिने खालको छ कि गीत चाहिँ। सामाजिक सञ्जालहरूमा कतिको एक्टिभ भइराख्नुहुन्छ?
हजुर, हल्का फुल्का एक्टिभ भइरहेको
फेसबुक आइडी छ कि छैन?
छ।
छ। के के आइडिजहरू छ एकछिन हामीलाई बताइदिनुहोस् न।
हजुर, मेरो फेसबुक आइडी छ अनि फेसबुक पेज पनि छ होइन, अनि युट्युब च्यानल पनि छ।
युट्युब च्यानल पनि छ।
हजुर।
ओके, यतिखेर तपाईँको युट्युब च्यानलको बारेमा पनि बताइदिनुहोस्, कति साथीहरूलाई थाहा नहुन सक्छ। यति मिठो आवाज हामीलाई अझ धेरै सुन्न मन लागेको छ, हामीले कहाँ गएर सुन्ने होला भनेर धेरै दर्शकले प्रश्नलाई खोजेको हुनसक्छ है।
हजुर, खोजेको हुनु सक्नुहुन्छ होइन, अनि नथाहा पनि हुनसक्छ। त्यसैले मेरो चाहिँ अब युट्युब च्यानलको नाम चाहिँ प्रसन्न पाठक अफिसियल छ। हजुरहरूले चाहिँ अब त्यहाँ भिजिट गरेर होइन अब अरू कभर सङहरू पनि हेर्न सक्नुहुन्छ भने।
ओके, कभर सङहरू गर्नुभएको छ तपाईँले?
हजुर।
सामाजिक सञ्जालमा एक्टिभ भइराख्दा तपाईँ युट्युबहरू पनि चलाउनुहुन्छ होला, धेरै कुरा तपाईँलाई थाहा छ। अहिले धेरै बाल गायकहरू जति पनि चाइल्ड ट्यालेन्टहरू छ नि अहिले चाहिँ उजागर भएको छ युट्युबहरूबाट नै है। तपाईँले त्यस्तो व्यक्तित्वहरू कतिको चिन्नुभएको छ?
हजुर, धेरै जसो चिनेको छु।
धेरै जस्तो चिन्नु भएको छ। को को चिन्नु भएको छ?
हजुर, अशोक दर्जी हुनुभयो होइन फर्स्टमा त, अनि सेकेन्डमा अब शिवराज बिके दादा होइन, अनि त्यस पछाडि मनिष लिम्बू है, अनि त्यस पछाडि सुर्साल आइडलको आयुष केसी, प्रितम आचार्य, प्रेम परियार दादा नि होइन। हजुर, धेरै चिनेको।
ओके, अनुपम रेग्मी, सड्रिना कतिको चिन्नु भएको छ उहाँहरूलाई चाहिँ?
हजुर, अनुभव रेग्मी र सेडिनाहरूलाई नि हल्का चिनेको छु मैले।
चिन्नु भएको छ। जस पर्सनल्ली उहाँहरूसँग कुराकानी नभए पनि तपाईँले सामाजिक सञ्जालमा उहाँहरूको एक्टिभिटिजहरू यताउता हेरिराख्नु भएको हुन्छ।
हजुर, हेरिरहेको छु।
सबै निहाल्दा आफ्नो कम्पिटिटर को जस्तो लाग्छ?
हजुर, कम्पिटिटर त मलाई कोही पनि लाग्दैन होइन।
लाग्दैन।
हजुर, उहाँहरू आफ्नो स्थानमा हुनुहुन्छ, म पनि आफ्नो स्थानमा छु जस्तो लाग्छ।
ओके, सबैलाई भाइरल भाइरल भनिन्छ है। 9 क्लासमा पढ्ने स्टुडेन्ट भएको कारणले गर्दा अलिकति मैले गहकिलो कुरा सोधिहालेँ। यो भाइरल शब्द युज गर्यो भने चाहिँ राइट अथवा भाइरल शब्द भनेको केही क्षणको लागि एउटा डिजिज जस्तो लङ लास्टिङ नरहने पनि भनिन्छ। सो तपाईँलाई चाहिँ भाइरल प्रसन्न पाठक भन्न रुचाउनुहुन्छ कि अथवा अरू केही टाइटलले मलाई चाहिँ चिनियोस् भन्ने चाहनुहुन्छ?
होइन, मलाई त जे भने नि हुन्छ, भाइरल पनि हुन्छ।
जे भने नि हुन्छ।
हजुर।
ओके, भाइरल प्रसन्न नै भन्दा ठिक छ।
हजुर ठिकै छ।
ठिक छ, तपाईँसँग मिठो कुराकानी भन्दा पनि गीतमा धेरै फोकस गर्न चाहन्छु किनभने एकदम मिठो गाउनुहुन्छ। फेरि पनि एउटा गीत सुनाइदिनुहोस् न।
हस् हुन्छ। मनको तिर्खा मायाले मेटेको तिमी र म लुकेरै भेटेको, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोटा धुवाँ सरी फैलेछ कुरो त। हजुर thank you.
Okay, प्रसन्नजीको पनि त्यस्तो भएको छैन नि?
हजुर भएको छैन।
यसो लुकीछिपी भेट्न गएको बेलामा होइन धुवासरी कुरा त घरमा पुगिसकेको के,
हजुर छैन,
त्यस्तो भएको छैन अहिलेसम्म। लभ चाहिँ परेको छ कि छैन? आजकल त एकदम 9-10मा त होइन त्यो लभ पनि पर्छ अरे, एकअर्कालाई डेडिकेसन गरेर गीत पनि गाइन्छ अरे, त्यस्तो हुन्छ कि हुँदैन प्रसन्नको?
अहिलेसम्म भएको छैन।
छैन। कुनै केटीले प्रसन्नजी एकदम राम्रो पनि हुनुहुन्छ है, तपाईँको भोइस मात्र मिठो होइन ह्यान्डसम पनि हुनुहुन्छ, यसो प्रपोज गर्नुहुन्छ कि आँखा झिम्काउनुहुन्छ कि हुन्न?
हजुर छैन, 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 नजिक।
अहिलेसम्म छैन, त्यो एक्सपिरियन्स छैन तपाईँलाई? म झिम्काइदिउँ? नझिम्काउ।
हजुर
र मनिष लिम्बू तपाईँले चिन्नुहुन्छ भन्नुभयो है, उहाँले चाहिँ मेलिना राईलाई बिहे गर्छु भन्नुभएको थियो कि, तपाईँको त्यस्तो एकदमै अरू गायकहरूलाई भेट्ने इच्छा अथवा केही मेसेजहरू त्यस्तो केही छ?
हजुर चिन्छु। हजुर मलाई नि गायकहरूलाई भेट्ने इच्छा चाहिँ छ।
कसलाई भेट्ने इच्छा छ हाम्रो प्रसन्नजीलाई?
राजेश पाइला दादा है, अनि प्रमोद दादा, शिव परियार दादाहरूसँग भेट्ने मन छ।
प्राय गीतहरू तपाईँ कस्तो खालको सुन्नुहुन्छ अनि गायक गायिकाहरू चिन्नुहुन्छ होला सबै सर तपाईँ पनि होइन, कस्तो खालको गीत सुन्ने साथसाथै गायक गायिकाहरू को को चिन्नुहुन्छ?
हजुर सबै खालको सुनिरहेको हुन्छु।
गायक गायिकाहरू चाहिँ को को चिन्नुहुन्छ तपाईँले?
गायक गायिका भन्नुपर्दाखेरि अब राजेश पाइला दादा होइन, प्रमोद दादा, अनि शिव दादा, अनि टङ्क दादा होइन, अनि मेलना दिदी, अन्जु पन्त दिदी, यस्तै धेरै चिन्छु।
ओके, धेरै चिन्नुहुँदो रहेछ। बाबा पनि गायक हुनुहुन्छ, बाबाको एउटा गीत गाइदिनुहोस् न।
हस् हुन्छ। मान्छे राम्री आँखा छन् नसालु, आँखा छन् नसालु, लाग्यो माया तिमीमै बसालु, चट्ट जिउडल छ आहा कति मिलेको चट्ट जिउडल छ, हाँस्दा डिम्पल पर्ने ती गाला मृगरूपी नए नै बबाल छ, हाँस्दा डिम्पल पर्ने ती गाला मृगरूपी नए नै बबाल छ। हस् thank you.
Okay, बाबाले मिठो गाउने कि छोराले?
हजुर
कम्पिटिसन हुन्छ होला नि घरमा।
बाबाले नै गाउनुहुन्छ।
के भन्नुहुन्छ बाबाले बाबा छोराको कुराकानी हुँदा यो गीतको कुराहरूमा कस्तो कुराकानी हुन्छ?
हजुर अब यस्तै कुरा हुन्छ होइन, बाबाले गाइरहनुहुन्छ, मैले नि अब त्यही सुन्छु होइन, त्यस्तै प्र्याक्टिस गरेर आउँछु।
प्रसन्नलाई चाहिँ बाबाले गाएको कतिको मनपर्छ?
मलाई त धेरै नै मनपर्छ।
धेरै मनपर्छ।
हजुर
ओके, मिठो गाउनुहुन्छ, गाउने बाहेक अरू सिक्रेट कलाहरू जुन चाहिँ हाम्रो दर्शकहरूलाई थाहा छैन, अरू केही छन् त्यस्तो?
अरू त्यस्तो केही पनि छैन।
छैन।
हजुर त्यही हो।
गाउनमा एकदम धेरै पोख्त हुनुहुन्छ।
हजुर
तपाईँलाई फ्युचरमा गएर गायक बाहेक अरू केही बन्ने इच्छा त्यस्तो केही छ?
हजुर मलाई चाहिँ अब गायक होइन, अनि साथी हिरो बनाउनु।
ओके, भनेपछि तपाईँ फिल्ममा एक्ट गर्न पनि चाहनुहुन्छ।
हजुर
क्यारिकेचर गर्न आउँछ तपाईँलाई?
मलाई आउँदैन।
आउँदैन। एक्टिङहरूमा तपाईँलाई चाहिँ नायकहरू को को मनपर्छ अथवा नायिकाहरू, यो नायिकाको त कस्तो राम्रो एक्टिङ भन्ने खालको को लाग्छ?
मलाई चाहिँ अब नायकमा चाहिँ आर्यन सिग्देल दादा लाग्छ होइन, अनि नायिकामा चाहिँ प्रियङ्का कार्की दिदी लाग्छ।
ओके, अन्तिममा छौँ, अन्तिममा पनि हामी प्रसन्नजीकै आवाज सुनेर छुट्छौँ। कुन गीत गाउन चाहनुहुन्छ?
हजुर म नजाउला रामा भन्ने गाउँछु। घरको काम हामीले नि सघाउला, हामीले नि सघाउला, जति पुग्छ आमा त्यतिले अगाउला, बरार आँसु झारेर नजाऊ लाहुर आमा धनको आशैमा बिचल्ली पारेर, नजाऊ लाहुर आमा धनको आशैमा बिचल्ली पारेर। हस् thank you.
Okay, First गीत रेकर्ड गरिसक्नुभयो, यो विषयमा कुराकानी गर्न बिर्सेछ है, कुरा निकालिहालेँ मैले। फर्स्ट गीत चाहिँ तपाईँले कसरी अप्रोच पाउनुभयो गीत गाउनुको लागि, कता गाउनुभयो, कसरी गाउनुभयो, थोरै सुनाउनु मिल्छ?
हस्, मिल्छ होइन। म चाहिँ अब त्यस्तै फेसबुक चलाइरहेको थिएँ अनि समीप दादा फ्रेन्ड हुनुहुन्थ्यो होइन। अनि समीप दादाले चाहिँ तिम्रो इन्टरभ्यू लिन्छु भन्नुभयो। अनि त्यस पछाडि इन्टरभ्यू लिने भनेपछि अनि एक दुई दिनपछि आउनु भएको थियो होइन। अनि साथी दादाको साथी मिलन कणेल दादालाई लिएर आउनु भएको रहेछ होइन। अनि त्यस पछाडि मेरो इन्टरभ्यू लिनुभयो। अनि मिलन दादालाई चाहिँ मेरो स्वर राम्रो लागेछ अनि उहाँले चाहिँ गीत दिन्छु भन्नुभयो। अनि त्यसरी नै गीत दिनुभयो अनि मैले गाएँ अस्ति।
ओके, त्यो गीत पनि थोरै सुनाइदिनुहोस् न।
हस्। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र, हो हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। हजुर, thank you.
Okay, एकदमै मिठो गीत रिलिज चाहिँ भएको छैन तर पनि यही मार्फत रिलिज भयो जस्तै भयो है, गाइदिनु भयो।
हजुर, छैन।
ठिक छ, अन्तिममा धेरै दर्शकहरूले माया गर्नुहुन्छ प्रसन्नजीलाई, के भन्न चाहनुहुन्छ?
हजुर, धेरैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस्, अझै धेरै साथ सपोर्ट दिनुहोस् र यति नै भन्न चाहन्छु।
Okay, thank you so much for your time.
हजुर, thank you so much हजुरलाई पनि।